Welcome to Azar tutorial. आज तपाईको समक्षमा इन्ट्रोडक्सन टु ट्रिग्नोमेट्री च्याप्टरबाट को कन्टिन्यूमा एक्सर्साइज 8.2 पेज नम्बर 187 को एक्सर्साइज तपाईको अगाडि लिएर आएको छु। यहाँनिर दुईटा क्वेसन सारेको तपाईले देख्नुहुँदैछ यो टेक्स्ट बुकबाट यहाँ तपाईको अगाडि देख्नुहुँदैछ हैन, यहाँ देख्नुभयो एक्सर्साइज 8.2 क्वेसन नम्बर 1 देखि कति भ्याउँछ आज तपाईको अगाडि राख्नेछु। र यो सल्भ गर्न सक्नको लागि यो चाहिँ धेरै सजिलो पनि छ। यो सल्भ गर्न सक्नको लागि चाहिँ तपाईले ट्रिग्नोमेट्रिक रेसियो याद गर्नु पर्यो। यो चाहिँ तपाईले यहाँनिर पाउनुहुन्छ। तपाई पेज नम्बर 185 मा आउनुहोस्। 185 मा यहाँनिर यो मजाले याद गर्नुहोस्। अनि यो कसरी याद गर्ने भन्दाखेरि चाहिँ तपाईले यहाँनिर देख्नुहुँदैछ साइन 0, यो ए को ठाउँमा चाहिँ अगर 0 हुनु हो भने चाहिँ साइन 0 को 0 हुन्छ। अनि साइन 30 को 1/2, साइन 45 को 1/√2, यस्तै प्रकारले तपाईले याद गर्नुहोस्। अन्त अलिकति सजिलो याद गर्नको लागि तपाईलाई यहाँ 0, हाफ, 1/√2, √3/2 अन्त 1 मा एन्ड भएको छ। अनि कस ए को चाहिँ यो साइनको जसरी तपाई उता जानुहुन्छ नि राइटपट्टि, कस ए को राइटपट्टिबाट 90 बाट झर्दै झर्दै फेरि यहाँनिर 1 मा आउनुहोस्। भन्नुको मतलब चाहिँ कस ए 90 मा तपाईको 0 हुन्छ। यसरी तपाईले याद गर्नुहोस्। अनि तपाई युज टु हुनुहोस्। 10 को 0 लास्टमा not define चाहिँ यो चारटा मात्रै हो याद गर्नुपर्ने। 0, 45 को 1 हुन्छ। तपाईको अलिकति याद गर्नुपर्ने चाहिँ 30 र 60 मात्रै हो। लास्ट तपाईको not define हो। अब अर्को कुरा साइनको इन्भर्स कसैको हो भनेदेखि चाहिँ साइनको जब याद हुन्छ नि, जब एउटाको 0 छ अर्को not define भइहाल्छ हो। त्यहाँदेखि कसको याद भएपछि सेकको तपाईँलाई जम्मै याद भइहाल्छ। जम्मै कसको जे थियो त्यस्तो यसको सबै उल्टा उल्टा हो यो। अनि टेनको जुन चाहिँ थियो त्यसको उल्टा उल्टा हो। त्यसो गर्दै तपाईँले याद हुन्छ। तपाईँले यति साह्रो युज टु हुनु पऱ्यो कि अब मैले तपाईँलाई अहिले यति भनिहालेँ होइन, यति भने यो भन्नु साथ तपाईँलाई याद भइहाल्छ भन्ने कुरा छ होइन। तपाईँले पुरा अलिकति यसमा हार्डवर्क गर्नुपर्छ, यो तपाईँको हातमा छ। ठिकै छ, तपाईँले अलिकति मार्क्स ल्याउनको लागि हुन्छ। अब हामी फेरि एक्सर्साइजमा आउँछौँ। अब यहाँनिर तपाईँले देख्नुहुँदैछ क्वेसन कसरी सल्भ गर्ने भन्नाले यो जुन चाहिँ छ हामी क्वेसन यसलाई पढ्दाखेरि साइन 60 इन्टु कस 30 भनेर पढ्नु पर्यो। साइन 60 इन्टु कस 30, यसलाई अलिकति सजिलो बनाइदिए तपाईँको लागि। साइन 30 इन्टु कस 30। अनि अर्को कुरा साइन 60 भनेको चाहिँ अब तपाईँले लगाउनु पर्यो √3/2। कस 30 हुन्छ तपाईँको यो पनि √3/2। यसको प्लेसमा यो, यसको प्लेसमा यो। अब मलाई याद थियो मैले लगाएँ हैन, त्यसरी नै तपाईँलाई पनि याद हुनु पर्यो। साइन 30 हाफ हुन्छ 1/2, त्यसरी नै कस 30 पनि 1/2 हुन्छ। अब हामी सिम्प्लिफाई गऱ्यो सकिहाल्छ, यो त एन्सर आइहाल्यो। √3 into √3 3, 2 into 2 4, यो प्लसमा यहाँ लेख्दैछु 1 इन्टु 1 1, 2 2 जा 4 हो। अब अलिकति यता जाँदा तपाईँको हुन्छ यो फ्र्याक्सन जोड्दाखेरि नै जब जब यो मुनि डिनोमिनेटर भन्छ मुनिकोलाई, यसको पनि डिनोमिनेटर 4 छ, यसको पनि 4 छ। जब एउटै खालको आउँछ नि त्यसपछि एकपल्ट लेख्दा भइहाल्छ। अनि क्रस मल्टिप्लिकेसन पनि गरिरहनु परेन। यदि यहाँ अर्कै आएको भएदेखि चाहिँ हामी यसलाई मल्टिप्लाई गरेर लेख्नुपर्छ अनि यो माथिको नम्बर चाहिँ तलको डिनोमिनेटर यसरी क्रस मल्टिप्लिकेसन गरेर चाहिँ लेख्नुपर्ने, र त्यो चाहिँ गर्नु परेन। यसको 3 प्लस 1 भनिसकेपछि म यता उँधो नगएको हामी यता तल लेख्दा हुन्छ, उता लेख्दा हुन्छ, कुरा एउटै हो, तर इक्वल्स टु चाहिँ लाउनु पऱ्यो। इक्वल्स टु किन लाउनु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ जति छ यो पनि त्यति नै हो, अलिकति एक्सप्रेसन मात्रै चेन्ज भएको हो। यो 4 बाई 4 आयो, एन्सर आयो 1। जब न्युमेरेटर र डिनोमिनेटर जो बराबरी हुन्छ नि त्यसको भ्यालु हुन्छ 1। एउटा सकिहाल्यो। अब हामी अर्को गर्दैछौँ। के छ यहाँनिर? 2 tan 45 plus cos square 30, cos square 30 minus sin square 60। यो पनि सल्भ हुँदैछ। 2 इन्टु tan 45 हो यो, 2 इन्टु tan 45। त्यहाँदेखि यो चाहिँ माइनस माइनसै हो, cos square 30 minus sin square 60। अब हामीलाई याद भएको कुरा हो, 2 इन्टु 10मा चाहिँ हामीले 1 लाउँदा भयो, यो प्लस यहाँ छ cos square 30 भनेको चाहिँ cos 30मा तपाईँको √3 बाई 2 हुन्छ, माइनस साइन स्क्वायर लागेको कारणले गर्दा स्क्वायर पनि लगाउन सकिन्छ, लाउनु पर्यो हामीले। र साइन स्क्वायर 60 यो पनि √3 बाई 2 स्क्वायर लागेको छ, स्क्वायरै लगाइदिनु पर्यो। अब स्क्वायर लागेपछि अब यहीँ हेऱ्यो, सल्भ गर्यो, 2 1 2 भइहाल्यो। यदि फ्रेक्सन फर्ममा छ, त्यो फर्ममा छ, यो 3 हुन्छ, यो 4 हुन्छ। किन भन्दाखेरि √3 स्क्वायर 3, 2 2 4, यो स्क्वायर चाहिँ यो दुइटैलाई लाग्छ। तपाईँले यो जहाँ जहाँ त्यस्तो देख्नुहुन्छ तपाईँले यही रुल लाउनुहोस्। यहाँ क्युब हुनु भने यसमा दुइटैमा, यसमा पनि क्युब लाग्यो, यो मुनि डिनोमिनेटरमा पनि क्युब लाग्यो। जब यसरी होल ब्राकेटले क्लोज गरेको छ, जतिलाई ब्राकेट लागेको छ त्यति जम्मैलाई यो स्क्वायर होस् कि क्युब होस् कि है, फोर्थ पावर कि फिफ्थ होस् कि, त्यसरी लागिहाल्छ। भनेपछि यो पनि त्यति नै भयो, 3 बाई 4 भयो। अब तपाईँले यहाँनिर के देख्नुहुँदैछ, जति छ त्यति नै माइनस गर्दा त यो गयो, क्यान्सल भयो, सब्ट्र्याक्ट भयो, 2 प्लस 0, त्यसले गर्दा एन्सर लास्टमा 2। यस्तो प्रकारले सल्भ भयो। नम्बर 2 को पनि सक्यो। अब नम्बर 3 को पनि हामी सल्भ गर्नेछौँ। हुन्छ, नम्बर 3 र नम्बर 4 रह्यो। नम्बर 3 म सल्भ गर्दैछु। नम्बर 3 मा सल्युसन गरौँ है। यहाँनिर इन्टु भनेर देखाउनु पर्ने छैन, यहाँ जस्तो छ हामी त्यसमा सल्भ लगायो। सल्भ मतलब cos 45 को भ्यालु कति हुन्छ तपाईँलाई याद छ नि होइन? अब त cos 45 को कति हुन्छ, sec 60 30 को कति हुन्छ, cosec 30 को कति हुन्छ, त्यो म लगाउन सहयोग गर्दैछु। यो चाहिँ अब तपाईँलाई याद हुनु पर्यो है। क्लासमा तपाईँले प्र्याक्टिस गर्दाखेरि सबै चार्ट हेरेर तपाईँले गरिहाल्नुहुन्छ। इक्जाममा तपाईँलाई जब यो याद हुँदैन नि, तपाईँको यो यसमा चाहिँ मार्क्स बिग्रिने चान्स हुँदैन, तर तपाईँले जब बिर्सिनुहुन्छ नि त्यो टाइममा तपाईँको मार्क्स बिग्रिहाल्छ। cos 45 मा 1 by root 2, 1 by root 2, 1 by root 2। Sec 30 मा cos 30 को याद हुनु पर्यो तपाईँलाई, 2 by root 3। Cos 30 को √3 बाई 2 हुन्थ्यो, 2 बाई √3। Cosec भन्नुसाथ तपाईँले साइन सम्झिनु पर्यो। साइनको तपाईँको हुन्छ साइन 30 मा 1 बाई 2 हुन्छ, 2 बाई 1, 2 बाई 1, 2 मात्रै हाल्दा हुन्छ, 2 बाई 1 हाल्नु राम्रो हुन्छ किनभने यहाँ फ्रेक्सन फर्ममा छ।
भइहाल्यो। अब यसलाई हामी आफ्नो आफ्नो रिजनमा, आफ्नो आफ्नो न्युमेरेटरको न्युमेरेटरमा, डिनोमिनेटरको डिनोमिनेटरमा हामी सल्भ गर्दै अगाडि बढ्छौँ जबसम्म एन्सर निस्किँदैन। बुझ्नुहुँदैछ नि होइन? यति भ्यालु हालिसकेपछि यहाँदेखि उता चाहिँ कसैले चाहिँ सल्भ गर्नै सक्दैन। के कारणले होला? कारण एउटै हो, यो फ्र्याक्सन उसले कहिले पनि जोड्नु जानेकै हुँदैन, उसलाई थाहै छैन फ्र्याक्सन कसरी जोड्नु। त्यसले गर्दाखेरि चाहिँ हामीलाई साना साना बेसिक नलेजहरूको जब हामीलाई कमी हुन्छ नि, धेरै हामीले प्रब्लम फेस गर्नुपर्छ। अब यो चाहिँ यसको डिनोमिनेटर एउटै छैन, त्यसैले गर्दाखेरि चाहिँ हामी यसलाई के गर्छौँ, क्रस मल्टिप्लिकेसनमा, क्रस मल्टिप्लिकेसन मेथडमा हामी गर्न सक्छौँ। यो क्रस गर्दा 1 2 जा 2 नै हुन्छ, अनि root 3 into 2 2 root 3 हुन्छ। त्यहाँदेखि यो रुट 3 1 जा रुट 3, रुट 3 1 जा रुट 3 हुन्छ, बिचमा प्लस छ। यो खालको फर्म चाहिँ यस्तो खालको फर्ममा आइपुग्छ। हामी न्युमेरेटरमा छ हाम्रो 1 by root 2, 1 by root 2 हो। अब हामी यहाँदेखिको यहाँ आउँदैछौँ। यो अलिक तपाईँको आफ्नो खातामा टाढो टाढो लेख्नुहोस्। र अब यसले मल्टिप्लाई कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति रफमा देखाउनु पर्दाखेरि एम बाई एनले पी बाई क्यूलाई डिभाइड गर्दाखेरि चाहिँ यो माथिको न्युमेरेटर चाहिँ जस्तोको त्यस्तै राख्नुपर्छ हो, एज it is. तर डिनोमिनेटरमा चाहिँ इन्टु गरेर रेसिप्रोकल गर्नुपर्छ, यसको क्यू माथि पी मुनि गर्नुपर्छ यसरी। यसो गर्दा यो हामीले मल्टिप्लाई चाहिँ यो सिधै मल्टिप्लाई गर्दा हुन्छ। त्यहाँदेखि लास्टमा चाहिँ हामीले के गर्नु पर्यो, एम इन्टु क्यू एमक्यू हो, एन इन्टु पी एनपी। यो भयो एल्जेब्रिक एक्सप्रेसनहरू। कति काटिने हुन्छ, काट्न पनि सकिन्छ, काटेको बादमा हामी मल्टिप्लाई गर्दा हुन्छ। अब नम्बर हो भने चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ अब 6/10 छ डिभाइडेड बाई 5/24 भयो अरे। यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ 6/10 यो छ, इन्भर्स गर्नु पऱ्यो डिनोमिनेटर होइन, त्यसले गर्दाखेरि 24/5 यसरी हामी गर्न सक्छौँ। अब यो 10 र 24 चाहिँ काटिने जस्तो देखिँदैछ, 2ले काटिहाल्छ, 2 5 जा 10, 2 12 जा 24, यस्तो प्रकारले 6 12 जा 72, 5 5 जा 25, यस्तो प्रकारले फिनिस हुन्छ। तपाईँले यो बेसिक नलेज चाहिँ तपाईँले हुनु यो तपाईँको लागि एउटा टाइम पास जस्तै हो। यदि तपाईँलाई थाहा छ भने स्किप गर्नुहोस्, थाहा छैन भने चाहिँ यो सिक्नुहोस्। जबसम्म यो तपाईँलाई नलेज छैन नि तपाईँको यो अगाडि जानै सक्दैन। अहिले मैले यो यहाँ मैले भनेको आधारमा हो भने चाहिँ अब हेर्नुहोस्, यो र यो हेर्नुहोस्, यो माथिको जस्ताको त्यस्तै लेखिन्छ 1/√2 इन्टु यहाँनिर हाम्रो माथिकोलाई ए बाई बी सम्झिनुहोस्, तलकोलाई पी बाई क्यू सम्झिनुहोस्। पीमा चाहिँ 2 प्लस 2 √3 छ हो, 2 प्लस 2 √3 छ। यसलाई हामीले √3 बाई 2 प्लस 2 √3 हुन्छ। के भयो? रेसिप्रोकल भयो। यस्तो प्रकारले हामी अगाडि जानु पर्यो। अब हामीले अरू माथि नहेर्दा पनि भयो। अब यसमा हामीले ध्यान दिनु पर्यो। हाम्रो यो नम्बर र यो नम्बर मल्टिप्लाई हुँदैछ, √3 भन्छ √3 हो, √2 and 2 √2 plus 2 √3 into हुँदैछ, √2 2 plus 2 √3 into हुँदैछ।
अब यसलाई हामीले इन्टु कसरी गर्ने भन्दाखेरि चाहिँ हामी यहीँ देखाइहालौँ। रुट थ्रीको रुट थ्री नै बस्यो हो, रुट थ्री नै बस्यो। अब यसले इन्टु गर्दाखेरि 2 root 3 2 root 3, फेरि यसलाई पनि इन्टु गर्दा 2 root 6 plus 2 root 6। यहाँ अलिकति मिस्टेक भयो जस्तो लाग्दैछ, 2 रुट 2, किनभने रुट टूले इन्टु गरेको हो, 2 रुट 2 हो। अब यहाँनिर तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ जब जब यहाँ दुईवटा टर्म्समा एउटा टर्म्स 2 रुट 2, अर्को टर्म 2 रुट 6, यो दुईटै टर्म्समा चाहिँ कमन चाहिँ तपाईँले 2 देख्नुहुँदैछ। जब जब कमन देख्नुहुन्छ नि हामीले सिम्पल फ्याक्टराइज गरिहाल्नुपर्छ। भनेको चाहिँ माथि रुट थ्री छ, मुनि चाहिँ 2 2 यसरी निकालिसकेपछि भित्र रुट टू बस्छ, अर्कोमा रुट सिक्स बस्छ। 2 चाहिँ कमन भएर निस्क्यो। भन्नुको मतलब यहाँ 2 थियो, यहाँ 2 थियो, त्यो दुइटैको एउटा बनाएर बाहिर निकाल्दा हुन्छ। अब तपाईँले देख्नुहुँदैछ हामीले यसलाई के गर्न पर्यो भन्दाखेरि चाहिँ रेसनलाइज गर्नु पर्यो। रेसनलाइज किन गर्नु पर्यो भन्दाखेरि चाहिँ जब डिनोमिनेटरमा रुट लागेको नम्बर आउँछ नि, त्यतिखेर चाहिँ हामीले रेसनलाइज गर्नुपर्छ। बुझ्नुभयो भने यो क्लास 9 मा तपाईँले पढ्नु भएको होला। रेसनलाइजमा यो ब्राकेटको मात्रै जुन चाहिँमा रुट लागेको छ त्यही मात्रै हामीले रेसनलाइज गर्नुपर्छ। अब रेसनलाइजको लागि root 2 minus root 6, root 2 minus root 6। यो किन हामीले रेसनलाइज गरिरहेको छौँ भन्दाखेरि रुट हटाउनको लागि। रेसनलाइज गर्दा रुट हटिन्छ, कसरी हटिन्छ त्यो चाहिँ म तपाईँलाई देखाउँदै जान्छु। अब तपाईँले यहाँ देख्नुहुँदैछ अलिकति रेसनलाइजमा तपाईँलाई याद छैन भने म ध्यान दिँदैछु। यहाँनिर एउटा बाइनोमियल माइनस नम्बर लागेको भए चाहिँ मैले माथि लेख्दा प्लस भएको लेख्नु पर्थ्यो। नम्बर त सेम यही हो, यहाँ जुन नम्बर छ त्यही नम्बर जान्छ, त्यही नम्बर यहाँ आउँछ र साइन मात्रै अलिकति याद गर्नुपर्ने हुन्छ। यहाँ माइनस छ भने चाहिँ प्लस प्लस हुन्थ्यो, यहाँ प्लस छ त्यसले गर्दा माइनस माइनस, जस्ट उल्टा इन्भर्स हुनु पर्यो। ल रुट थ्री, यहाँ root 2 minus root 6 छ, यो मल्टिप्लाई हुन्छ। यहाँ तलको तपाईँले देख्नुहुँदैछ 2 2 नै भइहाल्यो, तर यसलाई चाहिँ s plus y s minus y use गर्दाखेरि चाहिँ x square minus y square, y square formula लाग्यो नि त होइन। Using x plus y into x minus y equals to x square minus y square, यो युज गरेर यो आइडेन्टिटी तपाईँलाई याद हुनुपर्ने। Root 3 into root 2 root 6, root 3 into root 6 root 18। अब तपाईँको टूमा स्क्वायर रुट टूमा स्क्वायर लाग्दा 2 मात्रै भयो, रुट सिक्समा स्क्वायर लाग्दा 6 मात्रै हुन्छ। गर्दाखेरि 2 माइनस 6 भयो। अलिक अगाडि बढ्न पर्दा root 6 minus root 18 2 into यो माइनस 4 भयो। माइनस 4 कसरी, 6 माइनस 2 ठुलोको साइन एन्सरमा आउँछ। बुझ्नु हुँदैछ? बुझ्नु भएन भने केही छैन, फेरि एकपल्ट रिवाइन्ड गर्नुहोस्, फेरि हेर्नुहोस् होइन, यो बुझिहाल्ने कुरा हो।
कुन नम्बर कहाँबाट आयो, कुन नम्बर कहाँबाट आयो, यो नम्बर कसरी आयो, यो नम्बर कसरी आयो, यहाँ माथि भनेकै छ हो। अब यो कति हुन्छ भन्ने विषयमा यो चाहिँ मल्टिप्लाई गऱ्यो भने -8 आइहाल्छ। मल्टिप्लाई गऱ्यो भने यो -8 आउँछ। यहाँनिर छ तपाईँको √6, यसलाई रुटमा निकाल्नु पर्यो भने चाहिँ √2 इन्टु √3 है यो हो। यसलाई फ्याक्टर फर्ममा लेख्नुपर्दा चाहिँ √2 इन्टु √6 हो, √3, यो √3 into √3 into √2, 3 3 9, 9 2 18। हामीले यसरी फ्याक्टर फर्ममा लेख्न सिक्नुपर्छ। यसो गर्दाखेरि हामी फ्याक्टराइज गर्न सजिलो हुन्छ। एन्सर निकाल्नु ठुलो कुरा छैन, तर हामीले मेथड एकदम ठिकसँग गयो भने एन्सर त आइहाल्ने हो। अब हेर्नुहोस्, तपाईँको यो डिनोमिनेटरमा के लाग्दैछ भन्दाखेरि चाहिँ नेगेटिभ लागेको छ। पहिला हामी यो माथिको कमन के छ, √2 √2 कमन छ, √2 √2 कमन छ हाम्रो। यो √6 √6 लेखिदिउँ, माइनस यो √3 इन्टु √3 3 भएर निस्क्यो, 3 √2 बाई -8 हो, -8। अब लास्टली अब ध्यान दिनुपर्ने कुरा, डिनोमिनेटरमा कहिले पनि हामी नेगेटिभ राख्दैनौँ, यसलाई पोजिटिभ राख्नको लागि चाहिँ न्युमेरेटरमा भएको टर्म्सको साइन चेन्ज गर्नु पर्यो। गर्दाखेरि -3 √2 को चाहिँ +3 √2 हुनु पर्यो। यसलाई हामीले +3 √2 लेखेपछि पोजिटिभ आइहाल्यो, यो नेगेटिभ लेख्नु पर्यो √6। त्यसो गरेपछि 8लाई +8 लेख्न पाइयो। एन्सर यहीँ सकिन्छ। यसको एन्सर तपाईँले टेक्स्ट बुकको पछाडि आफै चेक गर्न सक्नुहुनेछ। अब हाम्रो 8.2 को लास्ट नम्बर, नम्बर 4 रह्यो। नम्बर 4 मा तपाईँले देख्नुहुँदैछ यहाँनिर के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ sin 30 plus tan 45 minus cosec 60 and sec 30 plus cos 60 plus cot 45। ठुलो कुरा यहाँ केही छैन, खालि तपाईँलाई ट्रिग्नोमेट्रिक रेसियो याद हुनु पर्यो। अब sin 30 मा कति हाल्ने, 1/2 होइन, 1/2। यो बिचको बार चाहिँ तपाईँले ध्यान दिनु पर्यो। हो, 1/2 प्लस tan 45 भनेको 1 हो, माइनस cosec 60 भनेको त अब साइनको याद हुनु पर्यो। 1 cosec 60 मा sin 60 मा √3/2 हो भने cosec 60 मा 2/√3 हुन्छ हो, 2/√3। अन्त sec 30 मा कति हुन्छ, यहाँ पनि 2/√3 प्लस cos 60 मा 1/2 प्लस 1 भयो हैन। अब यहाँदेखि चाहिँ अब हामी सिम्प्लिफाई अगाडि बढाउनु पर्यो। यो हाम्रो जोड्दा भइहाल्यो, क्रस मल्टिप्लिकेसन हुन्छ, यसको मुनि 1 हुन्छ, त्यो मुनि 1। यो मेन बार चाहिँ हामीले नछोडिकन जानुपर्छ। 1 इन्टु 1 1, 2 1 छ 2, 2 1 छ 2, minus 2 by √3। In the same way यसलाई पनि हामी त्यसै गर्न सक्छ।
2 by root 3, 2 by root 3 यो हो, म यो जोड्दैछु, यसको मुनि 1 हुन्छ, प्लस 2 1 जा 2, क्रस मल्टिप्लिकेसनले 1, 2 1 जा 2 हो। अब हामी कन्टिन्यू गर्दैछौँ। अब यो कति आयो फेरि लेख्दाखेरि हाम्रो हुन्छ। अब तपाईँले भन्न सक्नुहुन्छ यो कसरी लेख्नु, यो 3 बाई 3 बाई 2 गरेर लेख्न सक्छौँ हामी, minus 2 by root 3, 2 by root 3 हो। यो हामीले लेख्न सक्छ। यसलाई 2 बाई रुट 3लाई हामी पछाडि लेखिदिउँ। अनि यो कति छ, 3 बाई 2, 3 बाई 2 सक्यो। अब फेरि योसँग कम्बाइन हुन्छ हैन, योसँग जोड्नु पर्यो, यो पनि योसँग जोड्नु पर्यो। अब यहाँ साइन माइनसदेखि जोड्नु पर्यो भन्ने छ भने जोड्नु भनेको एउटै हुन्छ, एडिसन सब्ट्र्याक्सन कम्बिनेसन हुन्छ। कुरा चाहिँ फेरि त्यही आयो। अब कसैले यति भएपछि यहाँदेखि उता जानै सक्दैन। किन जानु नसकेको भन्दा यही फ्र्याक्सन टाइपको जुन चाहिँ एक्सप्रेसन जब देखा पर्छ बिर्सिहाल्छ क्रस मल्टिप्लिकेसन गर्नुपर्छ भनेर। Root 3 into 3, 3 root 3, यहाँ सानो बार लगाउँछ हामी। अब हेर्नुहोस्, root 3 into 3, 3 root 3 हो। त्यहाँदेखि 2 इन्टु 2 4, यहाँ माइनस 4 आउँदैछ। त्यहाँदेखि मुनि के छ, 2 into root 3, 2 root 3 भयो हो। इन the same way यो पनि त्यही हो, 3 root 3, 3 root 3, cross मल्टिप्लिकेसनले 2 2 जा 4, डिनोमिनेटरमा 2 into root 3, 2 root 3। अब एउटा अचम्मको कुरो के हो भन्दाखेरि चाहिँ जब डिनोमिनेटर र न्युमेरेटरमा यो माथिको न्युमेरेटरको फ्र्याक्सन भयो, डिनोमिनेटरको फ्र्याक्सन भयो, त्यसमा डिनोमिनेटर दुइटैको मिल्दैछ भने चाहिँ क्यान्सल गर्न पाउँछ। क्यान्सल गर्न पाएपछि अब हाम्रो नम्बर के हुन्छ, 3 root 3 minus 4 भयो। यहाँ तलको नम्बर हुन्छ 3 root 3 plus 4 भयो। अब के गर्ने, रेसनलाइज गर्नु पर्यो हैन। किन रेसनलाइज भन्दाखेरि चाहिँ डिनोमिनेटरमा हाम्रो के आएको छ, रुट नम्बर लागिराखेको छ। अब यहाँनिर तपाईँले माइनस माइनस देख्नुभयो नि त हैन, देख्नुभयो, किनभने यहाँ प्लस थियो अनि अरू नयाँ कुरो केही छैन, यही माथि गएको छ त्यही मुनि आएको छ। इनफ्याक्ट यो चाहिँ 1 हो हैन, योसँग 1 इन्टु गर्दा यसको भ्यालु चेन्ज भएर कहीँ पुग्ने केही डेन्जर छैन, किनभने जहिले पनि 1सँग इन्टु गर्दा 5सँग तपाईँले 1 इन्टु गर्नुहोस्, 5को 5 बस्छ, भ्यालुमा केही गडबड आउँदैन। तर यो एउटा रेसनलाइज गर्ने एउटा स्टेप हो। अब यहाँनिर तपाईँले के देख्नुहुँदैछ, एउटै प्रकारको एक्सप्रेसन तपाईँले देख्नुहुँदैछ हो। Root 3 minus 4, root 3 minus 3, root 3 minus 4, 3 root 3 minus 4 चाहिँ दुइटै एउटै छ भनेपछि हामीले यसलाई यसरी लेख्न सक्छौँ, किनभने यो मल्टिप्लाई हुँदैछ, होल स्क्वायरमा लेख्दैछ। र अर्कै अर्कै हो भने त हामी होल स्क्वायरमा लेख्न सक्दैन हो। के जस्तो हो भनेको चाहिँ x into x x square भनेको जस्तै हो यो। अब यसमा मुनि अर्को कुरो हाम्रो के छ भनेदेखि चाहिँ यहाँ के छ भनेदेखि चाहिँ यो पनि a plus b into a minus b भने पनि भयो, x plus y into x minus y भने पनि भयो। त्यसको के लाग्छ? एक्स स्क्वायर माइनस यहाँनिर x square minus y square, x square minus y square. एक्समा 3 root 3, वाइमा 4 छ, त्यसो हुँदाखेरि वाइ स्क्वायर। अब हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसमा फर्मुला लागिहाल्यो। यसलाई पढ्दाखेरि x minus y whole square भनिसकेपछि x square minus 2 x y plus y square, y square यो 4 हो किनभने वाइमा हाम्रो 4 छ। कसैले यो पनि सम्झिँदैन होला ल 4 जस्तोलाई वाइ भन्नु पर्दो रहेछ भनेर, त्यो होइन। अब तपाईँको यहाँनिर यो सल्भ गर्दा कति आउँछ त्यो तपाईँलाई म देखाउँदैछु है। यो सल्भ गर्नु तपाईँले सिक्नु पर्यो यसरी। 3 रुट 3 स्क्वायर छ, 3 रुट 3 स्क्वायर छ। यसलाई ब्राकेट खोल्दाखेरि 3मा पनि स्क्वायर लाग्यो, रुट 3मा पनि स्क्वायर लाग्यो, बिचमा इन्टु हुन्छ। अब 3मा स्क्वायर लाग्दा 9 हुन्छ, रुट 3मा स्क्वायर लाग्दा 3 हुन्छ, 9 3 छ 27। यो पुरै प्रोसेसर हामी लेखिबस्दैन, डाइरेक्ट हामी 27 लेख्नु पर्यो। यो 16 हुन्छ। यस्तो प्रकारले गर्न सकिन्छ। अब रह्यो यो पनि त्यही हो, अहिले भर्खर 3 रुट 3 छैन, स्क्वायर छैन, त्यसले गर्दा डाइरेक्ट 27 माइनस 2 3 चाहिँ 6 हो, 6 4 चाहिँ 24, 24 root 3, root 3 plus 16 भयो, 16 भयो। यो कुन चाहिँ फर्मुला लाग्यो? X plus y whole square equals to x square plus 2 x y plus y स्क्वायरको formula लाग्यो। यहाँनिर तल्लोमा एक्स स्क्वायर माइनस वाइ स्क्वायरको सल्भ गर्दा यति आयो। अब घटाउनु पऱ्यो कि जोड्नु पऱ्यो तपाईँ आफैलाई थाहा छैन। 7 माइनस 6 1 आइहाल्छ हो, 7 माइनस 6 1 आइहाल्छ, 2 माइनस 1 1 आइहाल्यो, 11 आयो। अब यहाँ पनि त्यही हुन्छ, 27 माइनस 16 कति हुन्छ? 11 नै आउने सम्भावना छ। 11 minus 11 minus 24 root 3, root 3 by 11। तर यो चाहिँ माइनस हुँदैन, प्लस हुन्छ। यो 27 प्लस 16 कति हुन्छ? 7 6 13, 3 हुन्छ, 3 2 प्लस 1 3 हुन्छ। अघिको 13को 1 लाउँदा 4, 43, 43 माइनस 24 रुट 3 चाहिँ हाम्रो अहिलेसम्म एन्सर आइसक्यो। र आज हाम्रो यस भिडियो लेसन मार्फत एक्सर्साइज 8.2 सकिएको छ। एक्सर्साइज 8.2 को 1 सकिएको छ। र आउने भिडियोमा तपाईले पाउनुहुनेछ यो नम्बर 2 को choose the correct option and justify your choice। यो चाहिँ किन तपाईलाई बुझाउन लागिरहेको छु भन्दाखेरि चाहिँ अब तपाईको यहाँनिर यो सल्भ गर्न सिक्नु पर्यो हामीले र यहाँ धेरै राम्रो राम्रो आइडियाहरू छ। तपाईले आउँदो भिडियो तपाईले प्रतीक्षा सास्नुहोला। Thank you so much.